अहिले सन्दीप लामिछानेमाथि आरोप लागेको छ नि, एक महिना अगाडि उहाँ होटलमा लिएर बलात्कार गरेको,
फसाउने खेलेर त्यसो भए त सबै युवाहरू त तपाईँको जेल पर्ने भयो त। हरेक युवाको चाहिँ तपाईँको चाहिँ +2 देखि टिनेजको युवाहरूको पनि गर्लफ्रेन्ड हुनसक्छ, त्यो त सबै जेल जाने भयो त। हिजो 10 वर्ष अगाडि मन्त्रीहरूको गर्लफ्रेन्ड थियो होला, त्यो मन्त्री जति सबै ल्याएर चाहिँ जेल हाल्नु पऱ्यो नि त। त्यसो भए
मन्त्रीहरू पनि जेल जाने,
मन्त्री नै जेल जाने भयो त। यसरी त मन्त्रीलाई कानुन लाग्दैन, सर्वसाधारणलाई मात्रै कानुन लाग्ने, खेलाडीलाई कानुन लाग्ने, कहाँको नियम हो यस्तो? यो त कस्तो हो भने यो कानुनै नभएको, कानुनै नभएको, कानुनै नभएको।
कानुनी नभएको
यो त कस्तो कानुन हो त यो? एक महिना अगाडि गल्ती गर्छ, 2 महिना 5 वर्षपछि चाहिँ कानुन चाहिँ त्यसको चाहिँ ऊ हुने। हामी जस्ता युवाहरूले जितेर गएको खण्डमा यो नियमलाई परिमार्जन गरेर हामी जनता यस्ता नियमहरूको चाहिँ हितको लागि हामी नीति नियम बनाउँछौँ। कानुन भनेको 24 घन्टाभित्र यदि हाम्रो देशमा नियम कानुन पद्धति थियो भने 24 घन्टाभित्र उसलाई पक्राउन सक्नुपर्छ,
एक्सन लिनु पर्यो।
एक्सन लिनु पर्यो, त्यो भनेको कानुन भयो। यो महिलाले जे गरे पनि हुने कानुनको एउटा चाहिँ नीति नियमै राम्रो भएन। किन भन्दाखेरि जस्तै एउटा पुरुषले मानिलिउँ, एउटा पुरुषले 5 वर्ष अगाडि ल उनीहरूको मन्जुरीको साथ शारीरिक सम्बन्ध भयो, ऊ काम गर्दै जाने क्रममा कुनै उच्च अध्यायमा पुग्यो अथवा कुनै ठुलो पोस्टमा उसले काम भयो, 5 वर्षपछि उसलाई मुद्दा लाग्ने कस्तो नियम हो यो? कसको कमजोरी?
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा राष्ट्रिय नागरिक पार्टीका महामन्त्री बिबि थापाजी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय हत्या, हिंसा, बलात्कार विभिन्न किसिमका अपराधहरू देशमा मौलाइरहेका छन्। हिजो मात्रै एक महिना अगाडि भएको बलात्कारको मुद्दा लिएर हाम्रो क्रिकेट कप्तान सन्दीप लामिछाने पनि बलात्कारको केसमा परेका छन्। केही दिन अगाडि यस्तै बलात्कारको केसमा 3 वर्ष अगाडिको केसमा चाहिँ पहल शाह पनि थुनिएका थिए। यिनै विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। महामन्त्रीज्यू, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते सन्चै हजुर।
के छ, सन्चै हुनुहुन्छ? पछिल्लो समय चुनाव निकै, चुनावको माहौल तडक बडक छ। तपाईँ चाहिँ आफ्नो बिजनेस छोडेर या चुनावमा त लाग्नुभयो, अब चुनावको तयारी कस्तो हुँदैछ?
चुनावको तयारी हाम्रो हुँदैछ। हाम्रो सम्पूर्ण बागमती प्रदेश नेपालभरिकै जनता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हाम्रो विचार, राष्ट्रिय नागरिक पार्टीको विचार सिद्धान्तलाई जनताको सामु मुद्दाहरूलाई कसरी पुर्याउने त्यही तयारीमा हामी सबै जुटिरहेका छौँ। यसरी नै अगाडि बढिरहेको छौँ।
त्यसो भए आम जनता सामु तपाईँ पुगिराख्नु भएको छ होइन?
हजुर हजुर,
तपाईँले विश्वास गरिराख्नु भएको छ जनताहरूले?
त्यो त अब यस्तो हुन्छ, अब हिजो ठुला पार्टीका अब कार्यकर्ताहरू 200 तपाईँको 265%मा त 40% त तपाईँको पार्टीको कार्यकर्ताहरू हुन्छन् अहिले यो देशमा। 40% भनेको 260 जना जनताहरू भने स्वतन्त्र छन्, उनीहरूलाई हामीले बुझाउने कोसिस गरिरहेछौँ। हाम्रो मुद्दा मागहरू राष्ट्रिय नागरिक पार्टी जनताको हितको लागि कतिसम्म काम गर्ने त्यो कुराहरू जनताको सामु हामी लैजाँदैछौँ। हामीले विभिन्न माध्यमबाट हामी जाँदैछौँ। त्यो भएको कारणले यसरी नै हामी चाहिँ बढिरहेको छौँ।
हजुर, तपाईँ जुन रूपमा दुबईमा बिजनेस गर्ने, अरबौँको बिजनेस छोडेर तपाईँ राजनीतिमा लाग्नुभयो, राजनीति सजिलो रहेछ कि बिजनेस गर्न सजिलो रहेछ हो सर?
यस्तो छ, हामीलाई बिजनेस आफ्नो ठाउँमा हुन्छ, त्यो बिजनेस गर्ने भनेको हामी जस्ता युवावर्गहरूले हामीले केही न केही काम त गर्नै पर्ने हुन्छ। हामी देशमा रोजगारी नपाएर हामी विदेश भौतारिनु पर्ने बाध्यता हो। त्यसकै विरुद्धमा हामी जस्ता हामी अब हामी राजनीतिक आस्था र विचार भए पनि अब बिजनेसको पाटो फरक भए हामीलाई देशको अब यस्तो छ, गर्न त हरेक कुराहरूमा त डिफिकल्टी त भइहाल्छ, त्यही पनि हामी राजनीतिक आस्था र विचार भइसकेपछि हामी हात बार्ने भने देशको चिन्ता पनि उत्तिकै छ, देशमा परिवर्तन चाहिएको छ, देशले विकल्प खोजिरहेको छ।
गर्न चाहिँ सजिलो के रहेछ भनेको?
त्यही बेलामा चाहिँ हामीले पनि यो राष्ट्रिय नागरिक पार्टीको मुद्दा जनताको सामु हितको लागि हामी अगाडि बढिरहेको छौँ, यही क्रममा बढिरहेको छौँ।
हजुर, तपाईँले देशका विभिन्न युवाहरूलाई सपोर्ट गर्नु, बालेन शाह जस्ता युवाहरूलाई, हर्क साम्पाङ जस्ता युवाहरूलाई तपाईँले इन्करेज गर्नुभयो। तपाईँका प्रेरणाका पात्र अर्थात् राजनीतिमा आउनुको कारण पनि उहाँ नै होला, किनकि उहाँले राम्रो काम गरिराख्नु भएको छ। उहाँ सँगसँगै अब तपाईँले चाहिँ आम जनतालाई चाहिँ अब तपाईँले जितेपछि तपाईँले गर्ने बाधाहरू के के छन्?
यो त मैले भन्दै गर्दै आएको छु, राष्ट्रिय नागरिक पार्टी भनेको जनताको हितमा काम गर्ने, गरिब दुखी किसान मजदुर हरेक जात जाति भाषा धर्मलाई समेटेर लाने हाम्रो पार्टीको मेन उद्देश्य नै। यो पुराना ठुला दलहरूले गरेको गतिविधिहरू हामीलाई जनतालाई पनि चित्त बुझेन, हामीलाई पनि चित्त बुझेन। राष्ट्रिय नागरिक पार्टी यसकै लडाइँ हो। अहिले देशमा भएका विभिन्न घटनाहरू छ, त्यो घटनाहरूलाई पनि हेर्दाखेरि अब देशमा अलिक कानुन नीति राम्रो भएको छैन।
कुन घटना जस्तै
जस्तै अहिले भर्खरै हामीले चर्चामा देखिरहेको छौँ, नेपालको क्रिकेट कप्तान सन्दीप लामिछानेको कुराहरू आइरहेको, बलात्कारीको कुरा आइरहेको छ। यो कुराहरू पनि अब यसको कुरा नीति नियम यो सरकारकै दोष हो।
यसले यो सरकारको दोष हो, सरकारको दोष हो, कसरी यो ठ्याक्कै?
हो सरकार, किनभने नीति नियम राम्रो बनाउनु पर्यो सरकारले जनतालाई। अब जस्तै कि अहिले बलात्कार एक महिना अगाडि बलात्कार भएको छ, तपाईँको चाहिँ अहिले समात्ने होइन नि त, 24 घन्टाभित्र समातेर देखाउने नीति किन छैन नेपालमा? यो किन बनाएन? त्यसो भए त नेताहरूको 10 वर्ष अगाडि थिए होला, 10 वर्ष अगाडिको कुरा अहिले चाहिँ नेताहरूलाई चाहिँ किन कानुन बनेन? नेताहरूलाई पनि कानुन हुनु पर्यो। यो त्यही भएर देशमा चाहिँ हाम्रो राष्ट्रिय नारी पार्टीले यदि जितेर गयो भने यस्ता कानुनहरू त हामी परिवर्तन गर्छौँ।
त्यसो भए जुन रूपमा यो सन्दीप लामिछानेको कुरा छ, एक महिना अगाडिको केस अहिले पछिल्लो समय आएर मुद्दा हालेको छ, एक महिनापछि करिब करिब एक महिनापछि मुद्दा हालेको छ, यो चाहिँ यसमा के षड्यन्त्र देख्नुहुन्छ?
अब यो त कस्तो छ भने अब एउटा चलिरहेको एउटा चाहिँ ऊ खेलाडी हो, ऊ खेलाडीले सायद उनीहरूको मन्जुरीका साथ भएको थियो होला शारीरिक सम्बन्ध, तर एक महिना पछाडि यो जोड्नु यो नीति नभएको देश। त्यसैले म के भन्न सरकारलाई के दबाब दिन चाहन्छु भने यो देशमा नियम नीति राम्रो बनाउनुपर्छ। जुन बेलामा जस्तै अब इन्डियामा हेर्नु न भ्रष्टाचारको चाहिँ, जस्तै इन्डियाको केजरीवालले मुख्यमन्त्रीले जुन बेला कल सेन्टरको कसरी व्यवस्था गर्यो, जुन बेला भ्रष्टाचार हुन्छ त्यही बेलामा पक्रिने त्यो छ। हाम्रो नेपालमा त्यस्तै नीति बन्नु पर्यो,
एक्सन ठाउँको ठाउँ हुनु पर्यो,
ठाउँको ठाउँलाई चाहिँ क्याच हुनु पर्यो,
अपराधीहरूलाई चाहिँ ठाउँको ठाउँ गएर बलात्कारीहरूलाई पनि ठाउँको ठाउँ 2-3 दिनमै हुनु पर्यो।
हुनु पर्यो। यो भएको छैन।
होइन यहाँ त सर मन मिलिन्जेल त बलात्कार हुँदैन नि त नेपालमा। मन मिलेर बस्छन्, महिनौ दिनसम्म बस्छन्, कोही वर्षौँ दिनसम्म बसे, त्यो केस चाहिँ 2 वर्ष 3 वर्षपछि हाल्छन्, 2-3 महिनापछि मुद्दा हाल्यो भने, लेडिजले मुद्दा हाल्यो भनेपछि मात्रै छोपिन्छ हो सर।
अब यस्तो यो कुराहरू कस्तो छ भने अब नियम नीति नियम सरकारको कति पनि पुगेको छैन। त्यही भएको कारणले गर्दाखेरि के भन्न चाहन्छु भने सरकारलाई हामीले यसकै दबाब दिइरहेछौँ, नीति नियम राम्रो बनाउनु पर्यो, देश नीति नियममा पद्धतिमा चल्ने हो। त्यही भएर यो जस्तै यो बलात्कारको घटनाहरू आएको छ नि, यो पनि नीति नियम भएको भए त उतिखेर नै यसको चाहिँ केही यसको त जड त पत्ता लागिन्थ्यो नि है। त्यही भएर नीति नियम भएन। एक
होइन बलात्कारको मुद्दामा तपाईँको ठ्याक्कै के हो तपाईँको धारणा, तपाईँको पार्टीको धारणा
हाम्रो पार्टीले त के भनेको छ, यस्ता बलात्कारहरू हामीले के भने यसलाई परिमार्जन गर्नुपर्छ। यस्ता बलात्कारी हत्या हिंसा बलात्कारहरू जमाखोरी जस्ता विभिन्न कालाबजारीहरू हुन्छ, यसको नियम भनेको जतिखेर बलात्कार हुन्छ उतिखेर नै समात्ने एउटा चाहिँ नीति पद्धति ल्याउनुपर्छ।
कति कति टाइम कति तोक्ने ठ्याक्कै?
24 घन्टाभित्र अल्टिमेटम
अहिले त सरकारले चाहिँ सर अनलिमिटेड टाइम दियो कि
होइन, 24 घन्टाभित्र अल्टिमेटम दिएर चाहिँ समात्ने नियम हुनु पर्यो, 24 घन्टाभित्रै।
24 घन्टाभित्र।
त्यसो भए त अपराधी फुत्किन पाएन नि। अपराधी त जनताले चाहिँ जनताको हितको काम गर्ने भने त अपराधी त जतिखेर चाहिँ सरकारले त देखाउन सक्नु पर्यो नि। एक महिना अगाडि बलात्कार भयो, एक महिना पछाडि देखायो, यो के षड्यन्त्र हो? यो नीति नियम कमजोर भएर हो नि।
हजुर जुन रूपमा सर तपाईँले पल शाहको केस पनि अलिकति जोडौँ। पल शाहको चाहिँ 3 वर्षपछि चाहिँ मुद्दा हालिन् बहिनीले चाहिँ, अनि त्यसपछि अहिले थुनामा छन्। अहिले अदालतले के भन्यो भने बलात्कार चाहिँ होइन, यौन दुराचार अर्थात् त्यो चाहिँ भयो भनेर 2.5 वर्ष चाहिँ कैद हाल्यो।
त्यो किन नाटक गरिरहेको थियो? यो नाटक गर्ने आवश्यकै थिएन। यदि बलात्कारै केसमा नै हिजो जेलमा चाहिँ हिरासतमा राख्ने, अहिले चाहिँ यो बलात्कार होइन अपराधिक हो यो भन्ने किसिमको, यो हिंसा हो भन्ने किसिमले लग्यो भने त यो त कस्तो नीति हो?
यौन हिंसा हो,
यो कस्तो देश हो?
यो सरकारको कमजोरी हो,
सरकारकै कमजोरी हो। जति पनि जनताले दुःख पाइरह, जनताले पीडाहरू भोगिरहन्, यो सरकारकै कमजोरीको कारण हो। त्यही भएर हामी जस्तो राष्ट्रिय नारी पार्टीले के भनेका छौँ भने यस्ता नीति नियमहरू चाहिँ जनताको हितको लागि काम हुने नीति नियम बनाउनु पर्छ। यस्ता
यसले जनताको हित गर्दैन सर।
के गर्यो त जनताको हित भयो त? यो शारीरिक सम्बन्ध उनीहरूको मन्जुरीको साथ भएको थियो भने एक महिनापछि किन पक्रिनु पर्थ्यो? यो त एउटा चाहिँ खेल हुनसक्छ, यसलाई फसाउने एउटा आपराधिक क्रियाकलापबाट फसाउने एउटा खेल हुनसक्छ यो त। त्यसरी बुझ्नु पर्यो हामीले।
यसका बेफाइदाहरू चाहिँ के? एक महिनापछि उजुरी हाल्यो होइन, यसले चाहिँ समाजमा कस्तो प्रभाव पार्छ?
यो त कस्तो हुन्छ भने यो त जे गर्दा नि भयो, जे गर्दा नि मान्छे मारे नि भयो, मान्छे मारेर 20 वर्ष हुन्छ भने 10 वर्ष बस्यो भयो, भोलि बलात्कारी केसमा 10-12 वर्ष 14 वर्ष बस्नुपर्छ।
जे गर्दा नि
यो त के यस्तो नियम? यो जे गर्दा नि भयो, मान्छे मारे नि भयो, बलात्कार गरे नि भयो, देशमा चाहिँ एउटा नियम छैन, नीति छैन, जे गर्दा नि भयो। अब
तपाईँले भन्न खोज्नु भयो बलात्कार भन्दा पनि मान्छे मारेको हो भन्नु।
मान्छे मार्दा नि भयो त, मान्छे नि मारिराखे नमारे होइन। हेर्नुहोस् गुन्डागिरी अपराधिक क्रियाकलापहरू लुटेराहरू जति बिग छ हेर्नुहोस्, खोइ त त्यसको नीति नियम खोइ? त्यस्ता अपराधी गुन्डागिरीहरूको खोइ अहिलेसम्म सर्वसाधारण जनताले अहिलेसम्म खुलायम रूपमा चाहिँ आफ्नो काम गरेर किन खानु पाएन? यसको नियन्त्रण कसले गर्ने? एउटा व्यक्तिले संस्थाले गर्न सक्छ?
देशको एउटा सरकारले गर्ने होइन, नीति सरकारले ल्याउने होइन, किन कमजोर भयो? त्यही भएर हाम्रो राष्ट्रिय नागरिक पार्टीले यसको विरुद्धमा लड्छ। अब हामी यसको नीति नियम ल्याएर देखाउँछौँ, हामीलाई जिताएर पठायो भने। त्यही भएर म यही भन्न चाहन्छु।
अब कस्तो किसिमको नीति चाहियो ठ्याक्कै नेपाललाई सुन्दर नेपाल, एकदम हराभरा नेपाल बनाउन कस्तो नीति चाहियो?
त्यो त हामीले के भनेका छौँ भने राष्ट्रिय नागरिक पार्टीले यदि मैले पनि उम्मेदवार दिएको छु बागमती प्रदेशबाट, म जितेर गएको खण्डमा यस्तै आपराधिक क्रियाकलाप, लुटेरा, गुन्डाहरू जस्ता, जमाखोरीहरू जस्ता, कालाबजारी, अब हामीले के भनेका छौँ भने अझै खाद्यमा कर छुट हुनु पर्यो। हामीले के भनेका छौँ भने हाम्रो देश उत्पादनशील भएको देशमा कृषि क्षेत्रलाई बढुवा दिनु पर्यो, कृषिमा आधुनिक कृषि प्रणाली ल्याउनु पर्यो। त्योमा जस्तै ग्यास, पेट्रोल, डिजल भारतबाट ल्याइन्छ भने कृषि भारतबाट नल्याउने, हाम्रै देशमा उत्पादन गर्ने। र मैले के भने बागमती प्रदेशको हकमा चाहिँ मैले के मुद्दाहरू उठाउँछु भने जस्तो कि अब हामीले जस्तै काठमाडौँको सिस्टममा पनि हामीले के भनेको छौँ भने काठमाडौँमा पनि त हरेक कर कार्यालयमा अनलाइन सिस्टम ल्याउनु पर्यो, हरेक कुराहरू चाहिँ घर बसेर अनलाइन सिस्टमबाट चाहिँ बिल भुक्तानी गर्ने प्रणाली ल्याउनु पर्यो। जस्तै अब विश्वविद्यालयको हकमा हामीले के न्यून रूपमा चाहिँ विश्वविद्यालयहरूमा चाहिँ फी लिने प्रक्रिया ल्याउनु पर्यो, बोर्डिङलाई फी बढाउन नदिने, सिटीभिटीमा राजनीतिको अन्त्य गर्ने जस्ता हामीले यो मागहरू गरिरहेका छौँ। यही कुराहरूलाई चाहिँ म चाहिँ अन्त्येष्टि गर्दै यो कुराहरूको नियम जस्तै अहिले भन्नु भने तपाईँले आपराधिक छ, 1 महिना 2 महिना अगाडि मान्छे मार्छ, 5 वर्ष अगाडि 5, 10, 20 वर्षपछि त्यो आउँछ, किन के कमजोरीको कारण? यो त नीतिको कमजोरीको कारण। यस्ता कुराहरूमा हामी ध्यान दिएर चाहिँ नियम बढाएर चाहिँ देशमा एउटा चाहिँ जनताको हितको, जनताको गरिब दुखी जनता, किसान मजदुरको हितको लागि हामी पक्का नीतिहरू हामीले राम्रो बनाएर देखाउनेछौँ।
यदि तपाईँ सरकारमा गयो भने यो विषयमा चाहिँ आवाज उठाउनु?
म उठाउँछु, हामी अहिलेदेखि नै उठाइरहेको छौँ। हामी एमसिसीको विरुद्ध हो, राष्ट्रिय विधेयक नागरिक विधेयकको विरुद्ध हो, यहाँ तपाईँको एसपिपीको विरुद्ध हो। हामी हिजो पनि सडकबाट आन्दोलन गर्दै आयो नि, हेर्न सक्नुहुन्छ नि तपाईँ। हामी भोलि पनि त हामी सरकारलाई त दबाब दिन्छौँ, राष्ट्रिय मुद्दामा त हामी त पछाडि पर्दैनौँ। राष्ट्रिय हितको हाम्रो परराष्ट्र नीतिको बारेमा हामी बोलिरहेछौँ, लिम्पिया धुरा लिपुलेख कालापानी जस्ता चाहिँ महाकाली सन्धिदेखिको यसको विषयमा हामी बोलिरहेछौँ। त्यही भएर म आम के भन्न चाहन्छु भने आम बागमती प्रदेश अथवा नेपालको दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले भोलि जितेर गएको खण्डमा यही कुराहरूलाई हामी तपाईँले जसरी बोलिरहेछौँ मिडिया मार्फत, हामी त्यही कुराहरूलाई लागू गरेर देखाउनलाई हामी हर बखत तयार छौँ।
हजुर, तपाईँलाई आम नेपालीवासीहरूले, आम काठमाडौँवासीहरूले तपाईँलाई सपोर्ट गर्ने तपाईँले आशा राख्नु भएको छ?
त्यो त अब कस्तो हुन्छ भने हुन त यहाँ अब अरबौँको खेल हुन्छ। हेर्नुहोस्, हामी राष्ट्रिय नागरिक पार्टी हामी कुनै सत्तामा गएर भ्रष्टाचार गरेर आएको पार्टी होइन, हामी नयाँ, बिल्कुल नयाँ पार्टी हो। हामी सबैसँग हातेमालो गरेर बढिरहेको पार्टी हौँ। हामीले अरबौँ पैसा खर्च गरेर जनतालाई किन्न सक्दैनौँ। हामीले जनताको राष्ट्रिय मुद्दाहरू उठाउने हो, यस्तै मुद्दाहरू उठाउने हो। भोलि हामीलाई जिताएर गएको खण्डमा त काम त यही गर्ने होला नि त, हामीले यही काम गरेर देखाउने हो। यो कुरा उहाँहरूलाई विश्वास लाग्छ भने हामीलाई जिताउन आवश्यक छ। यो कुरामा विश्वास छैन भने त हामी हिजो पनि 10 वर्ष अगाडि पनि त्यही प्रचलन थियो, अहिले पनि कति पुस्ताले भोगेर गयो, कति पुस्ता भोग्ला, यसरी नै देश चल्दै जान्छ। यसरी त कहिले परिवर्तन, जे गरे पनि भयो, मान्छे मारे पनि भयो, अपराधी क्रियाकलाप पनि केही सबै भित्रभित्रै लुकाउँछ।
अब जसले जे गरे पनि हुन्छ।
हेर्नुहोस्, नियम बनाउँछ उनीहरू, फास्ट ट्र्याकबाट उनीहरू गर्छन्, नियम बनाउँछ, नीति बनाउँछन्, उनीहरूले नै छिपाउँछन्, उनीहरू मान्छे मार्छन्। यो के को कस्तो हो, यो देश कस्तो हुँदै गइरहेछ। त्यही भएर यही चिन्ता भएर हामी जस्तो युवा पनि अब यसको विरुद्धमा यसको भण्डाफोर गरेर नीति परिमार्जन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, सुशासनको शासन हुनुपर्छ भनेर यसको लागि हामी अघि बढिरहेको छौँ।
अब हामी अन्तिममा छौँ महामन्त्रीज्यू, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको आम दर्शकहरू र जनताहरूलाई तपाईँको सुझाव के छ?
म त के भन्न चाहन्छु भने आम मेरा बागमती प्रदेश लगायत देशवासी सम्पूर्ण मेरा दाजुभाइ दिदी बा आमालाई के भन्न चाहन्छु भने हामी जस्ता हामीले यसरी बोल्दै गर्दै क्रममा हामीले जसरी यस्तै राष्ट्रिय मुद्दाहरू उठाइरहेको छौँ, यो राष्ट्रिय मुद्दाहरूलाई तपाईँहरूले हामीलाई भोलि मलाई जिताएको खण्डमा, मलाई मतदान दिएर चाहिँ जिताएको खण्डमा यही कुराहरूमा ज्वलन्त आवाज, बुलन्द आवाज उठाएर मलाई भोलि मैले यो काम गरेन भने त्यो बेला तपाईँले खबरदारी गर्न सक्नुहुन्छ। होइन भने हामीलाई मौका दिनुहोस्, नत्र भने हामीलाई मौका नदिनुहोस्।
तपाईँ उम्मेदवार हजुर, तपाईँ उम्मेदवार कहाँको हुनुहुन्छ?
म यो बागमती प्रदेशको छ।
हस्, thank you so much.
हस् त, धन्यवाद, नमस्कार।